एन्ड नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र गाइस, आजको थम्बनेल टाइटल हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर। र गाइस, आज चाहिँ भिडियो दोछुला पासबाट स्टार्ट गरिरहेको छु। यति दामी ब्युटिफुल प्लेसबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भुटानको एकदम मोस्ट ब्युटिफुल जग्गा र बेसी धेरै टुरिस्ट आउने जग्गा पनि यहीँ हो गाइस। र यो चाहिँ 108वटा छ यस्तो स्टुपा चाहिँ हाम्रो भुटानको आर्मीहरूको उहाँहरूको नाममा बनाएको यस्तो छ। र उहाँ हेर्नुहोस् न हिउँ कस्तो मजाले, आज त यस्तो वेदर क्लिन रहेछ कि। र यहाँ चाहिँ 108वटा छ स्टुपा, यति दामी ब्युटिफुल प्लेस। यहाँ चाहिँ हाम्रो सोल्जरहरूको नाम होइन श्रेया, लुक हाई बेबी, यहाँ बेबी पनि छ। आज चाहिँ हामीसँग बेबी छ, हेर्नु सक्नुहुन्छ। कस्तो दामी है डाँडामा हिउँ कति यो हेर्नु लागि कता कता टुरिस्टहरू बेसी यहाँ दोछुलामा यही हेर्नु आउँछ।
मम्मी छैन।
कति कति हाइटमा म चाहिँ भन्नु आएन, हाइट यहाँ थाहा छ यहाँको बारेमा थाहा छैन नि। त्यो पानी पो रहेछ यहाँ, शीत होला नि। त्यो जुम गरेर देखाउनु त पर, त्यहाँदेखि कस्तो जुम गरेर देखाउनु त, कस्तो दामी देखेको नि।
के दामी देखेको है। वाउ, स्नो
टुरिस्टहरू बेसी यो हेर्नु आउँछ यहाँनिर यो। तर यहाँ कति फगी लागिरहेको छ, तर आज चाहिँ हेर्नु कस्तो क्लियर हजुरलाई देखाउन सक्यो हाम्रो भुटानको ब्युटी
हेर्नु त, वाउ,
नि।
ब्ल्याक माउन्टेन पनि देख्दैछ। ब्ल्याक माउन्टेन होला कुनै त के हो,
ब्ल्याक माउन्टेन पनि छ यहाँको, हो त ब्ल्याक माउन्टेन हो त।
स्नो र त्यो ब्ल्याक सबै देख्दैछ। Wow, so pretty.
म भोलि त बिहान
मिस्टर प्रधान सुदान चाहिँ पर बसिरहनु भएको छ। आउनुहोस् न,
भनेन त
गइहाल्नु।
भन्नुभयो। म मम्मीलाई आउनु भन्थ्यो कि पूजा मम्मीलाई आउनु भनेर बानी मम्मीले
दुईजना बाउ छोरा चाहिँ त्यहाँ बसिरहनु भएको छ। गाइस, यहाँ माथि चाहिँ उयो छ, रेस्ट के भन्छ क्याफे छ यहाँनिर चाहिँ।
मम्मी मेरो मम्मीहरू आउनु भन्दै के अरे फ्यामिली भएर आइज भन्दै थियो, अन्त आएको।
हाई श्रेया बेबी, म माथि गएर दर्शन गरेर आउँ, जाउँ ढोकेर आउँ, त्यहाँदेखि जाउँ, ढिलो भयो भन्नुहुन्छ बाबाले।
त्यसलाई लास्ट टाइम म गेसङबाट आउँदाखेरि आएको थिएँ होइन।
108वटा छ हाम्रो यहाँको स्टुपा चाहिँ, यस्तो क्लिन छ गाइस। के भयो श्रेया? आउनु न, कति राम्रो देख्दैछ। हामी चाहिँ आज गेलुफू गएको, अनि चाहिँ टुरिस्टहरू पनि रहेछ गाइस, वरिपरि छ इन्डियन टुरिस्टहरू हुनुहुँदो रहेछ।
सियाले फोन क्यामेरा अन गरेर
के गर्दैछ दुईजना चाहिँ, के गर्दैछ? ल दुईजना सानोमा मात्रै खिचेको फोटो, अन्त अलिक खिच्ने अरे। ल म तिमीहरूलाई भिडियो गरिदिन्छु बरु, भोलि पर्सि तिमीहरूको ठुलो अझै बुढी हुँदा हेर्नु, बचपनदेखिको फोटोहरू त छ नि। आमामा खै नक्कल पार्नु त, दुईजना कसो नक्कल पार्छ हेर्नु।
यस्तो
सानो कसो गर्थ्यो दुईजना, सानोमा सानोको फोटो यो चाहिँ। आमामा सिया र बेबी कस्तो चिसो हावा होइन? अन्त यस्तो हिउँ छ नि, चिसो हावा किन नआउनु, कस्तो जाडो भयो। अब चाहिँ मेरो टर्न कस्तो मजा आएको नि घामले गर्दा होइन।
अनि दामी दामी देख्दो रहेछ। स्टप।
गाइस, यहाँ चाहिँ एमटिभी सुट गरिरहेको छ, डान्स गरिरहेको छ, जुङखा गीतमा रहेछ, डान्स गरिरहनु भएको छ। ल गाइस, हामी चाहिँ अब निस्केको अब चाहिँ कस्तो च्यापिन्छ होला गाइस। अब चाहिँ हामीहरू निस्केको। ठुलो बाबा पर्खै पर्खै सकेदेखि आउनु चाहिँ मान्नु भएन। ल जाउँ जाउँ, खै सुदान चाहिँ let's go. अब के एक टुप्पा खेल्छ, आफ्नै चराहरू पो रहेछ त, रुपी
मेरो केस उडिरहेको छ।
हो। ल जाउँ, हाई गाइस।
न कस्तो मानेको ए जान्छ हौ।
नानी हो यिनीहरू?
जान्दैन, मान्छेसँग राम्ररी मान्दैछ।
ए हो, मान्छे बोलाउनु अरे।
चामल आउँदैछ।
चामल मेरो हातमा कति टाइम ठुङ्छ, हातमा दिनुपर्छ तर ठुङ्दैछ।
अँ ए हो, खै हाई गाइस भन्ने भन्दा कहाँ गएको गाइस?
है गाइस, यता छ।
खै मिस्टर प्रधान, हेलो गाइस भन्नु न। पुरा टेक्दैनौ, टेक्दैनौ।
के गरेको?
पछि त रुपीहरू देख्थेन आजकल त नि, यता नि रुपीहरू आउनु थाल्यो।
हातमा दुई खेप ठुङ्यो, टक टक
चामल खानु आएको थाहा, चामल थियो नि तेरोमा?
यता निकालिकन।
गाडीबाट चामल निकालेर दिएको। ऐ बोलेको कस्तो गर्छ त? गाइस हामी चाहिँ अहिले मकै, यहाँ मकै खानु आएको निस्केको छ अहिले।
तपाईँ कुन जाँदाखेरि पुग्छ नि?
विन्टर पनि मकै पाउँछ है, यसो तातो तातो
आइपुग्छ? पाउने त पाउँछ, त्यो टिप्नु सक्दैन ठिकै पुग्ने रहेछ नि।
त्यहाँनिर सबै
टिप्टी सक्छ त।
त्यहाँनिर।
ए अब लास्ट हो नि त नि, यसरी पोल्छ यहाँ। आमामा इजी छ नि पोल्नु त यहाँ त। छक्कै भित्र लगायो कोइलामा अनि ठ्याक्कै ताने है। हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यो। लु मकै को को खाने निस्कि निस्कि, श्रेया निस्किँदैन? पोलिरहेछ हौ, पोल्दैछ पोल्दैछ।
आँखा पुग्ने खानु नि तपाईँ।
अँ आँखा पोल्दैछ त। गएको यहाँ
त्यसो भए तपाईँ 13मा पुग्ने रहेछ होइन? म 13मा आउँछु त्यसो भए।
ल बेबीले त पायो त हौ मकै। खाएर हेर्दा कस्तो रहेछ
सिजन गएको होइन नि त।
यो डम्रु भन्छ, डम्रु।
डम्रु
अँ भुटानको साग यो। यसको चाहिँ उयो खान्छ नि सुप, के के खान्छ, म पनि हामीले आफै पकाउनु जान्दैन होला त।
टमाटर सुन्तला
सुन्तला। अन्त यो चाहिँ के हो? उयो त बेबी टिपेर यो पुच्का, पुच्काको पुरी, ठुलो पुच्का, भुटानको पुच्का है गाइस यो चाहिँ।
ठुलो पुच्का
यो मेखु, ओ यो पिरो खालको, यो नपिरो खालको खाने मेखु पुच्का खाने पुच्का।
के भन्छ यसलाई त? ठुलो पुच्का
ओखर त छ है, अस्ति बोकिरहेको छ हामीले।
प्रिया ठुलो पुच्का ल।
ठुलो पुच्का खान आइज। सिया, यो सिया त आम्मामा। के खाने सिया?
यो
कति ठुल्ठुलो अन्त यो त आम्मामा। भित्र टमाटरको दाना जस्तो हुन्छ होइन? मसिनो मात्रै देख्थेँ, यत्रो ठुलो देख्थेँ मैले त। प्यासन फ्रुट, बाफ्रे कसरी हो यो? 150 अरे। खाने
भित्र पाकेको छ, बाहिरबाट ग्रिन देखिन्छ कि हाइब्रिड रहेछ।
पाकेको छ, फुटाउनु त टक्कै।
हाइब्रिड। म चाहिँ मकै खाइसकेको कि हाइब्रिड हो।
हाइब्रिड हो।
को पनि खाँदैन अरे,
ठुलो रहेछ नि त।
अँ ल फुटाउनु सकेन, छुरीले काट्नु पर्छ नि त।
को पनि खाँदैन अरे। ठुलो काट्नु पर्दैन त।
आमामा कहाँ ए टमाटर दाना जस्तो। सियाले पुरा मनपर्छ यो, सियाको फेभरेट है।
म मकै खाइरहेको छु, यो पनि खाइरहेको छु।
अँ दादाले पनि दिए त सिया, सिया दिए त दादा।
न अर्को खाना हुन्छ नि, खान्छु।
कसरी छ? गुलियो रहेछ।
ए मिठो रहेछ, खानु रहेछ।
अँ यहाँ टमाटरको दाना जस्तो नि। प्यासन फ्रुट्स अरे।
चिङ्गम पनि खाइरहेको छु, यो पनि खाइरहेको रहेछ, तिनवटा मुखमा।
आफ्नो आफ्नो छ आम्मामा। कोही कोला खाइरहेको छ, कोही मकै खाइरहेको छ। गाइस सबैजना कहाँ गएको अरे? हामी चाहिँ कहाँ गयो अहिले? हामीहरू विन्टर भ्याकेसनमा है, गाउँ गेलुफू गएको, गेलुफू गाइस होइन। विन्टर भ्याकेसनमा अहिले गेलुफू मजा आउँछ नि तातो गरेर।
स्विमिङ खेल्न
अब ए सुनि त कहाँ छ, चिसो हुन्छ भने अलिक त। म त भयो मेरो उता छ सानोबाट।
तपाईँ गयो?
सबैजना हामी चाहिँ गेलुफू गएको।
छैन, मिठो रहेछ। कतिले माग्यो तपाईँले?
दुइटा हुन्छ होला होइन, बाबा र सुदान मात्रै, सुदान र बाबा मात्रै होला।
म खान्न न।
बेबीले खाइरहेछ म पनि।
मलाई काकाले दिइहाल्यो।
गाइस यो चाहिँ हाम्रो वाङदीको जोङ हेर्नु सक्नुहुन्छ। फेरि कस्तो आगो लागेर फेरि बनाएको है गाइस यो चाहिँ, र हरियो पानी है। कस्तो यो आगो लागेर आधी जलेको थियो, नयाँ फेरि बनाएर कम्प्लिट भइसकेको छ। ब्रिज। यहाँ माछा चाहिँ ट्याप्पै हुन्छ नि, हुन्छ भने माछा पाउनु।
मार्मेड छ होला, मार्मेड छ होला।
हामी चाहिँ अब खाना खानाको हजुरहरू मेरो पहिलाको भ्लगमा देख्यो भने यहाँनिर त्यो दोकान अब अपडेट भएछ है। आमामा दोकान नयाँ बन्नेछ है आन्टीको दोकान। ओख्लेटार आन्टीले नयाँ दोकान बनाउनु भएछ त अब चाहिँ।
हो त हो।
कति भयो बनाएको? हामी त अहिले आउनु फर्स्ट टाइम आउनु यहाँ कति पछाडि आउँदाखेरि दोकान नयाँ देखेँ, दामी है।
अन्त त अब अर्को उता पनि बनाएको छौँ सेरोटारमा।
ए हो र, ल ल त्यसो भने त मजाले बनाउनु भएछ दामी।
यो चाहिँ भाडामा हो कि हाम्रो चाहिँ पर बनाएको सत्य बोल्नुपर्छ नि।
ए चाहिँ भाडामा हो? हो नि, राम्रो बनाउनु भएछ। तर उयो सानो पनि मजाको पाउँछ खाना त, त्यही सेम दोकान त हो, यहाँ पनि खाना मालिक त्यही त हो है।
तपाईँ हातले हाल्ने
गाइस हाम्रो चाहिँ यहाँ लन्च हेर्नु सक्नुहुन्छ, गुन्द्रुकको अचार, चिकन, लोकल फिस, आमामा आइटम है। डल्लेको अचार पनि छ होला है सर?
छ
अँ डल्लेको अचार है, दामी छ यहाँ खाना। अन्त कालो दाल नयाँ। यस कस्तो रहेछ दाजु बाबा छोरा कस्तो लाग्यो? दामी छ, मिठो पाउँछ खाएको। अब यो सबै लोकल हो नि त।
ग्रेभी लगाउनु
से बेबी, हाम्रो बेबीले चाहिँ खाना आँटेको छ।
म चाहिँ खाने अब।
अब हामी लन्च इन्जोय गरौँ है। गाइस लन्च डन। अब सुन्तला खै, सुन्तला देखा बेबी। अब फेरि अहिलेको सुन्तलाको सिजन दिखाओ इधर से। केजी हिसाबमा पाउँछ त गाइस। बाटोतिर चाहिँ यहाँ चाहिँ ठुलो ठुलो छ नि।
ए कति ठुलो
खै यसको मिलाउनु त गाइस। यो चाहिँ जिएमसी पुगेँ हामी चाहिँ, हेर्नु सक्नुहुन्छ यहाँनिर यस्तो दामी देखिरहेको छ।
नो जङ्गल
न जङ्गल केही लाइटै लाइट, यो कि एयरपोर्टको होला नि एरिया।
लाइट गाडी हो गाडी
होइन कस्तो पुरा लाइट देखिरहेछ नि, कस्तो चेन्जेस भइसकेको छ।
फङ्सनल अब
यति राति भयो हामी आइपुग्दा पुग्दा। झिलिमिली जिएमसी है गाइस, हेर्नु सक्नुहुन्छ। अब चाहिँ बाटो पनि नयाँ रहेछ, यो चाहिँ पुरानो बाटो चाहिँ उता हो, हामी अहिले हिँडेको नयाँ बाटो, यो चाहिँ नयाँ बाटो। अब उताबाट हिँड्नु दिँदैन रहेछ नि, पहिला पहिला जङ्गल खडेको त्यही हो। आम्मा सियाले बेबीहरूले काम गरेको थियो अरे।
ऊ मन्दिर देख्दैछु।
यस्तो गरेर नि यो पनि नयाँ ब्रिज हो।
पुरानै हो नि यो।
गाडीहरू हेर कति कति नि
2-3 मन्थमै यति साह्रो बनाइसकेछ।
हामी त आफ्टर 1 इयर है, म त 2-3 मन्थ्स भयो।
After 1 year
हामी चाहिँ आफ्टर 1 इयरमा आएको नि त दिएको। तिमीहरू कति भयो बेबीहरू यहाँ काम गरेको?
हामी कति जुलाई
जुलाईमा गरेको।
हो कि अगस्तमा हो।
कति नै गाडीहरूको त पुरा दिउँसो भए त राम्रो हुन्थ्यो होला, राति भइसक्यो। जिएमसीको टर्न पुग्न आँटेँ गाइस। अब चाहिँ
ओभरटेक नगर है, ओभरटेक पनि गर्नु दिँदैन है।
ओभरटेक गर्ने जावारी हुने
स्पिड कहिले के भनेपछि
कहाँ?
कहिले के आइमा थियो
ए हो, स्पिड त बिस्तारै आउँछ नि। यहाँ त स्पिड कुद्नु पाउँदैन अरे गाइस, स्पिड एकदम कति 20 30 40 40 छ ए 40को स्पिड।
40 किलोमिटर छ।
हामी अघिदेखि सरबङदेखि नै 40को स्पिडमा आएको। यो ब्रिज क्या दामी देखेको नि।
1 घन्टा
कुनै हामी यो ब्रिजबाट हिँड्यौँ हिँडेछौँ नि कि हिँड्यौँ
हिँड्यो। पहिला कुन तपाईँहरू टाइममा दोकान थियो?
हिँड्यो यो जग्गादेखि। गाइस हामी चाहिँ अहिले जिएमसी आइपुगिसक्यौँ र हामी चाहिँ अहिले यहाँनिर आइस बोटमा जाँदैछ होइन सिया? गाइस हामीले चाहिँ फोन थिम्पूदेखि नै रेडी गरिरहेको थियो किन र हामीले चाहिँ फोन के सिया भन्दा यहाँ चाहिँ के भयो भन्दा अस्ति हामीले फोन त थिम्पूदेखि बुक गरेको थियो तर दुइटा
आइसपोर्ट दुइटा भएर ब्रान्च चाहिँ थिम्पूमा पनि छ, यहाँ पनि रहेछ। अन्त कन्फ्युज भएर थिम्पूकोमा हो भनेर सोचेको थियो, लास्टमा गेल्फूको आइसपोर्टमा अर्डर भएछ। अन्त अहिले गेल्फू
र थिम्पूको यहाँ सेम त हो नि त होइन, तर कलर पाएन हामीले चाहिँ अरेन्ज कलर खोजेको थियो, पाएन गाइस।
सेम हो ब्रान्च
यहाँ हुनुहोस् ए उता र यता सेम ब्रान्चहरू छ र अन्त हामीले चाहिँ वहाँनिर कलर पाएन। अन्त यहाँनिर गाइस उता चाहिँ हामीले चाहिँ के भयो भने फेरि अरेन्ज कलर पाएन। अन्त उताको दोकान र यताको दोकान सेम नै हुन्छ। उहाँहरूले चाहिँ बसमा पठाउने भनिरहनु भएको थियो। कति थुप्रै दिन भइसक्यो हामीले त्यो एडभान्सहरू पनि दिइसकेको थियो र हामी गेलफू नै आउने थियो। अन्त हामी यहाँ आएर लाने भनेर चाहिँ डाइरेक्ट थिम्पूबाट आउने बित्तिकै गाइस हामी चाहिँ यहाँनिर आइसकेको छु। तर फोन दोकान चाहिँ क्लोज छ अहिले।
मान्छे त
जाउँ जाउँ जाउँ, ओपन भयो, ओपन भयो। म अलिक क्लोज थियो कि तपाईँको दोकान अन्त नि। अस्ति नै हामी थिम्पूबाटै बुक गरिरहेको थियो एउटा फोन कि, त्यही लिन आएको। अरेन्जमा थियो नि। थिम्पू तपाईँको ब्रान्च चाहिँ थिम्पूमा पनि छ नि है, उहाँ चाहिँ कलर छैन रहेछ नि अरेन्ज।
ए ओके ओके, मलाई याद भयो। हो त, ए हजुर।
गाइस फाइनली मैले पाएँ मेरो फोन।
कति 1 विक जस्तो नि त्यति भएर नि हामीले एडभान्स लिइराखेको थियो र यो कलर नपाएर नि।
1 विक भयो हजुर।
कस्तो लाग्यो बेबी? राम्रो लाग्यो। यहाँ चाहिँ हामी जिएमसीमा आएर किन्दैछ गेलुफू। ओपनिङ गर्नु
ए गर्नुहोस् न, तपाईँ सिल ओपन गर्नुहोस्।
अवश्य ल। टान टान यसो गर्नु नि।
तपाईँले 10,000 एडभान्स दिनुभएको थियो नि।
हजुर हजुर, अन्त बसमा पनि पठाइदिन्छु भन्नुहुँदै थियो सरले। अन्त हामी गेलुफू आउने कामै थियो नि त, अन्त हुन्छ हामी यतै आएर रिसिभ गर्छु भनेर नि थिम्पूबाट सिधै अहिले यहाँ आएको।
ए हजुर, ए हजुर, ए हजुर।
सिधै आएको। यहाँ सुदन झन् टान टान भनेर आइज न।
वाउ,
स्विट छ नि यो कलर चाहिँ।
यसमा तपाईँले एडजस्ट
यहाँ यहाँ पक्नु मिस्टर कलर
पछाडि देखाउनु ल,
पछाडि अब यसो ल। यसलाई लक खोल्ने सेम अर्को जस्तो हो कि कस्तो छ यसको?
एकछिन ल, म पहिला टेम्पर्ड ग्लास उयो गरिदिन्छु ल म्याम, फेरि राम्रो हुँदैन कि।
ए ए यहाँ ओपन पनि ओपन भयो त है।
ओपन भयो नि हजुर, ओपन भयो सेम साइडबाट।
हजुर।
म त्यो टेम्पर्ड ग्लास लगाएपछि नभए हातको छाप बसेर क्र्याक बस्यो।
ए नगर्नु आएको छ बस फिङ्गर प्रिन्ट के हुँदैन।
ग्लास 12 17 प्रो म्याक्सको
एप्पल मिस्टर प्रधान कस्तो लाग्यो? उता चाहिँ एस कलरहरू ब्लूहरू चाहिँ रहेछ नि थिम्पूमा चाहिँ, यो कलर चाहिँ थिएन नि।
हो त। ए हो त, अहिले अलमोस्ट सक्दैछ, अझै 3-4 सक्दैछु।
त्यो देखाउनु न।
तपाईँको चाहिँ यहाँ बुक
कहाँ
ऊ हेलो भन्नु।
रहेछ।
मन पऱ्यो कसलाई?
मलाई दिने।
यो फोन कसको? तर थाहा छैन नि फोन कसको। कसको? सुदानको हो कि श्रेयाको? कसको?
तपाईँले कसको भने त्यसको।
कसको गाइस? कसको बेबी सोच्नु त कसको? के हो नि त?
तपाईँको।
यहाँ आउनु न, कसको अरे भन्नु त।
तपाईँको।
यस गाइस, यो चाहिँ मेरो हो, तपाईँको खै कहाँ क्ल्याप गरेको छु मैले? Thank you भनेर नि। गाइस हामी चाहिँ अब घर पनि आइसक्यो, डिनर सिनर सब खाएर बसिरहेको छौँ है भेना। हेलो जी।
हेलो।
अब आज चाहिँ हामीहरू गेलफू आएको छ। अब चाहिँ होइन, अब गेलफूको भ्लग आउँछ गाइस जिएमसीको नि।
James vlog.
आज अलिअलि आउँदा आउँदा रात पऱ्यो नि हामीहरू, क्या पुरा अँधेरो थियो। र यति भन्दै यो भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु। आशा गर्छु हजुरलाई मनपर्छ होला भनेर। मन परेमा like, comment, share and subscribe गरिदिनुहोस् होला। Bye guys, thank you for watching.